अब हेर्नु न काँक्राहरू त खाली रहेछ र यहाँ थलामा राख्नु। अब चाहिँ हामी यसरी बिउको भारी चाहिँ गरौँ न गरौँ रहेछ। कान पनि बुढाबुढी
मान्छे
तपाईँ नै थोत्रो, गोठ पनि थोत्रो। काँक्रा हान टिपिहाल्नु भएको
आलु काँक्राको स्वाद अर्कै
हो नि बाजे। सम्हाल्नु कि आमा सम्हाल्नु कि काम पो गर्नु। हिँड्नु हुँदैछ दुईजना बोजू र बाजे। लगभग आधी बाटो आइसक्यौँ हामी चाहिँ।
अब हाम्रो बुढाहरू कसैको जागिरे कसैको मिस्त्री।
हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु ल साथीहरू। म चाहिँ तल कोदो रोप्ने परमा जाँदैछु। यो चाहिँ मेरो फोन क्यामेरा बोक्ने ब्याग चाहिँ साथीहरू, जहिले मै बोक्छु क्या। लगभग यो बोकेको मैले 2 वर्ष जति हुन आँटिसक्यो। मेरो ब्याग चाहिँ यसरी बोक्नुपर्छ क्यामेरालाई सेफ्टी गर्नको लागि। अनि आज चाहिँ हामी कोदो रोप्न परमा फेरि निकै लामो समयपछि जाँदैछौँ। अब साउन धमाधम सुरु भइसक्यो क्या। अनि साउनमा चाहिँ हाम्रोतिर चाहिँ कोदो रोप्ने चलन छ। अनि हामी चाहिँ खेताला जाँदैछौँ सबैजना साथीहरू यहाँनिर। हाम्रोतिर त नि खेताला जाँदा त खै कहाँ हो देखिएन त, देख्नुभयो नि यो हाम्रोतिर खेताला जाँदा त यस्तो बोक्नुपर्छ है, यस्तो भरि सिमसिमे पानीमा है। यो मेरो डोका भयो। डोका चाहिँ हामीले बिउ बोक्नको लागि लानुपर्छ यसरी। यो चाहिँ खाजा मैले घरमै आफै आफै बोकेर लाँदैछु कि मैले चाहिँ खाजा। यो चाहिँ भरे सिमसिम पानी पर्दा त चिरिप चिरिप खानुपर्छ नि त, त्यही भएर यो मेरो फोन सेफ्टी गर्ने। ल अब चाहिँ म हिँडेँ साथीहरू, सबैजनाले मलाई हेरिरहनु होला। अब चाहिँ म हिँडेँ। ल अब चाहिँ म हिँडेँ। ल सबैजनाले मेरो भिडियोलाई हेर्दै गर्नु होला। निकै टाढो छ तल मङ्गली भन्ने ठाउँमा बिउ लगेर जानुपर्ने हुन्छ। हाम्रोतिर चाहिँ त्यस्तो चलन छ क्या, बिउ लगेर जानुपर्छ। उतादेखि साथीहरू झर्दै होला, म यहाँदेखि हिँड्दैछु। ल अब हामी सबैजना भेला भयौँ यहाँ साथीहरू, जाँदैछौँ हिँड्दैछौँ।
बिउ पनि यति उखालेको छ है।
नगर्न है आया दुखो, यो त चकचक गर्छ हौ खालि।
मसिनो नगोडेको बिउ मसिनो छैन त्यहाँ त हुन्छ बिउ।
ल खेताला घर आइपुग्यो है हामी चाहिँ यहाँनिर यो बोजूको घरमा, बाजेको घरमा। हुन काँक्रा त फलेछ हौ बोजू। अब हेर्नु न काँक्राहरू त, ऊ चिचिलाहरू पनि थुप्रो रहेछ काँक्रा त। लौ छोटे छोटे छ त बोजू, अनि थुप्रो छ त है काँक्राहरू त।
यसरी पो रोप्नु पर्ने रहेछ नि बोजू।
ल कोदोको बिउ है यो चाहिँ, कस्तो राम्रो छ कोदोको बिउ चाहिँ। उखालेर रहेछ र यहाँ थलामा राख्नु भएको रहेछ ओतमा। कस्तो राम्रो क्या बिउ चाहिँ, रोपुङ रोपुङ लाग्दा है बिउ चाहिँ, कस्तो राम्रो। कति मानाको?
हिजोको दिन मेरो बिउ उखाल्ने खेताला धन्नै यति उखालेको। नगोडेको बिउ।
अब यो झारमा थेको बोजू, अनि मजाको छ त है। अझै छ बोजू अनि बिउ चाहिँ झारमा। अन्त नि बिचरा पानी पो गरौँ हो।
15 मुठा छ नै।
दाँत दुखेर बिचरा बुढी मान्छे फेरि है, गाह्रो छ। नबोक्नु आमै, त्यति नै हुँदैन हुँदैन। उठाइ लाने हो बोजू बिउ? बिउ उठेन, एक भारी रह्यो। तपाईँ चाहिँ फेरि धेरै लाउनु भयो नि त। रोका पनि फेरि सानो छैन, खाङराङ जत्रै। अब तँ बोक ल, अनि मलाई ठेल्दे ल। ओइ हेर न पिरा खोज्दैछ फेरि यो एउटा चाहिँ। ए ल।
कस्तो गह्रौँ रहेछ हौ बिउ चाहिँ। अन्त पानीमा बिचरा उखालेको। हिजो फेरि थोरै पानी आएन हौ, राम्रो म त छक्कै परेँ, लुत्रुकै भिजेँ है चारो खोज्नु गएको मान्छे।
धन्न पानी परेर सक्यो।
आलु म चारोमा गएको त कम्ती परेन हौ पानी पनि, ठेल्नुपर्छ होला नि त। ल बिउ बोकेर हिँड्यौँ। अब चाहिँ हामी यसरी बिउको भारी चाहिँ गह्रौँ न गह्रौँ रहेछ। हिजो पानीमा उखाल्नु भएको अरे, एकदम चिसो रहेछ क्या बिउ चाहिँ। यता चाहिँ थोरै तर गहक गह्रौँ भयो। पछाडि केटी आउँदैछ, अगाडि गइसक्नुको दुईजना बुढी मान्छेहरू चाहिँ। ल बिउको भारी आज बुढी मान्छेलाई चाहिँ गह्रौँ भयो बिउ बिचरा।
लामो पो राम्रो भएको।
नाम्लो पनि छोटाउनु न अलिक। ल यहाँनिर बिसाइरहेछौँ हामीले चाहिँ तल चौतारमा झरेर। बिउ चिसो छ कि अनि त्यही भएर बिसाउँदै जाउँ भनेर। अब एक टेकानीमा पुग्छौँ होला, पुग्छौँ एक टेकानीमा। गरौँ भने तपाईँको चाहिँ झन् यो आन्टी त झैँ पनि देख्छु त भनेर कमेन्ट गर्नुभएको थियो तपाईँलाई। भन्नुहुन्न, हामी काम गरेर खाने हो नि त, त्यसो भन्नुहुन्न नि त, हामी काम गरेर खानेलाई। आज 13 गते हो, सुई लाउनु चाहिँ होला। भोजपुर भने जस्तो सुने त कि तिममा भनेको? यो कान पनि बुढाबुढीको कान भन्छु रे ल्यान। बुढाबुढी त होइन, म त तरुनी नै हो, सुन्दै छुइनँ।
के गर्छ भरेदेखि अब है।
हाम्रो गाउँघरको भाषामा फ्र्याक्चरै भइगयो बोजूको नि खुट्टा। ए, खुट्टा दुख्नु जतिको नमिठो त मेरो पनि दुख्छ र अहिले अलिक कम दुख्दैछ हौ मेरो।
मेरो
अलिक
अहिले त यसो भरेकै।
इन्दिरे बोक्न।
लुपेर थाप्ने पो लाउनु पर्ने रहेछ, यसले नहुने रहेछ, थप्ने रहेछ।
मेरो पनि भारी बोक्नु पर्यो एक टेकानीदेखि। लु जाउँ है अब सबैजना। बलगर हैँसे बलगर बलगर हैँसे बलगर। ल अब चाहिँ हामी काम गर्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर मङ्गली भन्ने ठाउँमा मकैबारीमा फेरि रोप्नुपर्ने छ साथीहरू। यसरी बारी चाहिँ त्यही केलाउनु भएको रहेछ, यसरी रोप्नुपर्ने छ यो मकैबारीमा। अब खनेर प्याक प्याक ल्याएर। ल गर्मीले मरियो मरियो, हपहपी नै भयो। यो मातालदेखि अरे ए सोला पाना त चस
यहाँदेखि नै थालौँ अनि तल्लो चाहिँ भरे परदेखि गरौँ है।
ढाड हुन्छ बोजू, यहीँदेखि थालौँ न त। गर्मी है साथीहरू, आमामा कस्तो बेसी पो झरेछ हौ बोजू, गर्मी पो भयो त हौ बेसी।
यहाँ त बेसी गर्मी हुन्छ।
बेसी यहाँ त बेसी। सधैँ त मकै जाने पाक्ने बेला हुन्छ त, यसपालि चाहिँ उयो भएन रहेछ, ढिलो लाउनु भएछ।
नदौराको मकै सबै मुसाले खाइहाल्यो।
ए एक सौ
एक माउले 13वटा डुलाएको छ, एक माउले 4वटा भाले पोथीहरू गर्दा 13देखि झारेको एउटा, घरको एउटा भाले।
चारोले सकिँदैन हौ अरूभन्दा नि।
निम्मा चाहिँ भित्रमा खाली भएको लोसुन मसँग बाहिर छ।
माथि बोजू बुढा निम्मा अरे, बुढी मान्छे भन्नुभएको बुढा निम्मा चाहिँ बुढा निम्मा कौवा खानु हुँदैछ।
किन दुई थाक
बुढा निम्मा चाहिँ कुङटु याङ्का दाँत दुखेर पानी खानु हुँदैछ।
लु कसो खन्ने, को को खन्ने?
अब पालो पालो खन्नुपर्छ, पालो नगरी त बाजेले खन्ने चाहिँ खोज्नु पर्थ्यो कि।
परदेखि यता ल्याउनु।
प्याक प्याक खाने नि बिचरा इन्दिरीले। खान छरिकी आमा।
आमा ल।
छोरी कि आमा, अब छोरी जन्माउन आएको छ नि त यसले। न्वारन खानुपर्ने नि त ओइ।
उसो भए छिटो पोथीलाई छिटो पोथीलाई भन्नु पर्यो। अनि अब चाहिन्छ कुखुरा।
अनि न्वारन त्यसै खानु भएन होला है। अब हाम्रो जिनाको पनि खानुपर्ने हामीले कहिले हो? अझै टाइम लाग्छ हौ उसको त। अनुहारहरू केही भएको छैन नि।
मान्छे पत्ताउँदैन बुढाबुढीलाई त खेताला भनौँ।
हामीले पत्याइहाल्छौँ त बोजू, के को टेन्सन तपाईँलाई?
पाउसीहरू त्यताउति खोजिहिँड्दा पनि।
बोजूलाई पत्याउनु भएन अरे खेतालाले। हामीले पत्याइहाल्यौँ त हौ बोजू।
हामी नै अलिक
तँ चाहिँ माइती राम्रै गलेघरि तेरो भालेको सुप खाने तेरो उ गर्दैछस्, नियत गर्दैछस्।
गलेको बेलामा।
म एक वर्ष भइसक्यो माइती नगएको। हाम्रो पनि शनिबार जाने जाने त्यत्तिकै नभ्याएर हाम्रो मिलन सर ससुराली जानु खोज्नु हुँदैछ को।
अब म चाहिँ जान्छु 10 वर्ष पछाडि। त्यत्तिकै हुन्छ होला है। हिजो पो जाने भने अस्ति चाहिँ भनेको त कोही पनि।
र त फोन गरेको बाजेले एक दुईजना नहुन्छ भन्नुभयो कि।
एक दुईजना त के, हामी हिजो पाँचजना, चारजना पाँचजना भइहाल्थ्यौँ।
भन्नुभयो अनि।
अब पाँचजनादेखि त मान्छे नै पो छैन।
मान्छे नै छैन।
साँच्चै पो त।
खै सक्दैन र नि नभए त।
ल्याउँदा कोही छैन।
अब
को साँच्ची कसो छ हौ?
खोइ राम्रै छ अहिलेसम्म। लानुपर्छ ल, हेल्प लु, बेला भएपछि जन्मिन्छ ल भने।
4 गते उसको डेट अरे होइन, भएकै छैन।
खै छिटो छिटो ब्याइ झार भनेको हो कहिले? छिटो छिटो पिचपाच झार भनेको। चिप्लो पनि लड्नुभयो।
ल हाम्रो 12 बज्यो है, यहाँ चाहिँ 12 बज्यो लु। 12 बजेको घन्टी बज्दैछ।
अनि त्यहाँ सुतेँ एकताल, अनि त्यहाँदेखि एकछिन त निदाएँ पनि।
एकपल्ट त सक्यौँ ख्याल ख्यालमै हामीले पाँचजनाले।
फेरि दुख्नु थाल्यो। फनिँदै त्यो काम गर्नु त सबै त्यो मेरो अब त्यस्तो पाराले दुखेको साल, त्योभन्दा अगाडि मेरो सुशीला जन्मिने साल पनि।
चार खालको।
हेर्नु है साथीहरू, यो चाहिँ दुरुम पानी।
तिन चार खालको।
थोरै छ, देखिएन है।
मैले पनि सहेको छु।
त्यस्तै दुख्छ कि कोही चाहिँ सहनु सक्ने, कोही चाहिँ यो चाल्ने।
दुरुम पानी हो यो, दुरुम पानी।
जाने।
अघि बोकेको देख्नुभयो नि, सिमसिमे पानीमा खाने भनेर।
त्यो
त्यही हो कि औषधि, यो चाहिँ औषधि।
दुखी बस्ने त अब चुप्पो बोल्नु पनि हुँदैन।
मेरो अस्ति त्यस्तै भएर
लागेर आफै आफ्नो धुनमा काम गर्दाखेरि अलिक सहन सकिन्छ। त्यो जडाइ।
सबैजना गफ लाउनु हुँदैछ यहाँनिर, मिठो गफ।
हो, त्यो जुत्ताको चाहिँ अलिक अब सहन
यता हाम्रो बोजू हुनुहुन्छ यहाँ, गफ लाउनु हुँदैछ।
बाजेले त मलाई नै दिएको भन्दैछ।
झन्नै अरे, झन्नै कुरा बिगार्नु भयो।
अनि बुढीहरूले नसुनाइ त कसलाई सुनाउनु त बाजे चाहिँ? वनको बुढीलाई सुनाउनु थाल्नु भयो भने तपाईँहरूको करङ मात्रै मस्किन्छ। अनि नसुनाइ हुन्छ र?
नसुनाएको भए धन्न। भन्दै भनेको कि मैले बिर्सेँ त? को भन्दै थियो?
साकी भाङ्सा बाजे, कोपा साकी भाङ्सा। हिला खाएर।
सुती गएन होला।
सुती जानुभयो होला अनि।
यहाँ आएको जति जम्मै।
अँ त अनि बोजूको बिउ उफ्रिने रहेछ आज।
मैले बोकेको पनि।
मेरो पनि सकिएको छैन त अनि बोजू। फारो खालको रहेछ बिउ त बोजूको त।
हेर्दा अनि यो छ बिउ फारो खालको छ नि यतिकै बाक्लो हानेर
आज खेताला कम भयो के, यतिजनाले टक्लक टुक्लुक रोप्नु पाएको भए चाहिँ।
कम भयो भन्छ अब ए नानी हो यसरी मलाई बाजेको मरमा ससुराको।
खनिदिने मान्छे भएदेखि त अनि
यहाँनिर अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो, हामी चाहिँ खाजा खान जाँदैछौँ। ठुठे ठुठा मुराहरू अरे,
ठुट्टा मुढाहरू।
ठुठा मुराहरू पाउँथे भन्नुहुँदैछ बोजैले। ल हाम्रो बाजेको गोठ पोहोरसम्म त अलिक राम्रो थियो, यसपालि त झनै भत्किगएछ बाजेको गोठ त।
के भन्नु अब, मै थोत्रो भएँ, गोठ पनि थोत्रो भएको भएर यता कान्छी बस्नुहोस्, यता यता उहाँ नि उहाँ यता बस्नु।
तपाईँ नै थोत्रो, गोठ पनि थोत्रो र त सेतो के।
यो खालकोहरू सबै तिम्रो राँगाको बच्चाहरू सेतो जन्मिँदा त भेडा जस्तो सेतो पो थियो।
ल बिउ पाल्ने बेला भएछ हौ, कस्तो सेतो हो। पारी बोजू, पारी है,
पारी
छोरी मान्छे अरे। छोरी मान्छे। ल भैँसीहरू यहाँनिर हाम्रो बोजू बाजेले भैँसी पनि पाल्नु भएको छ।
आउने खेपेको सिक्किमे र इन्डियामा र ल्याइदिन्छ
अब खोइ बाजेको र ऊ त के हो
तिर है, ठिक छ
शरीर फिटनेसमा आइहाल्छ हाम्रो बाजेको।
बाजे। अँ भनेर हाँस्नु नि, अनि पो त रिस उठेको रहेनछ भन्नु त।
यहाँ चम्चा छैन दिनुसम्म अट्दैन रहेछ हौ।
काँक्रा हान टिपिहाल्नु भएको।
चोबालेर खानुहुन्छ एकै ठाउँ ल,
चोबालेर खाऊँ न। हजुर लु खानु नि, तातो तातो आलु।
उता उम्मा होला।
अरू बोट गर्नु त
म यस्तो बाजे त आउनु
ल खाजा चाउचाउ चिउरा काँक्रो है, ठाक्रोमा फलेको काँक्रो, यहाँ आलु।
बाजे त बाजे त हो नि त। आलु काँक्राको स्वाद अर्कै हुन्छ। ए खोर्सानी पुर्लुक्कै नै लरीको।
काँक्राको स्वाद त अर्कै हो नि बाजे।
चम्ची छ त्यहाँ नानी,
कालो खालको रहेछ नि काँक्रा पनि फेरि,
यो
कालो चाहिँ मिठो हुन्छ हौ काँक्रा।
पाँच थरे,
पाँच थरे।
पाँच थरेदेखि लिएको
ए
दमक
दमक बजार।
बिर्ता मोड यहाँदेखि ठुलो हुँदैन।
मेरो यहाँ यी भयो बोजू खान्न अहिले, हुन्ने भयो खान्न न, काँक्रै खान्छु न है।
लु खाऊ, थोरै खाऊ न,
के भन दुरुम पानी नै खानु।
खाऊ खाऊ
यति नै बोजू दुरुम पानी।
म त नखानु होला बोजू।
खाऊ अलिक दुई पनि।
डोकाहरू कता छ ओ बानै राख्नुपर्छ हौ।
अब
काँक्रा चाहिँ खान्छु है, म पनि खानु मन लागिसक्यो काँक्रा।
यो
काँक्रा साथीहरू काँक्रा
कान्छी चाहिँ केही त खाँदैन।
म खान्छु त।
यो खाँदैन।
छ एक भारी, यता छ अलि
कति फारो छ बाजे तपाईँको बिउ त? तपाईँको बिउ त लास्टै फारो,
मेरो
बाजे नै मनी फाटो कहिले नसक्नु नि बाजे। ए यता लगाउनुहुन्छ है, किरा लागेछ फारो।
फारो खालको। कति मिठो काँक्रा हो यो।
यो काँक्रा खोइ कहाँको काँक्रा काकाले लिएर रोपेको खासै
यो बिउ चाहिँ हामीलाई
बिउ दिनुहोस् है बाजे, बिउ।
नरमाउने रहेछ, होइन हुँदै छैन।
होइन मिठो क्या काँक्रा,
म चाहिँ काँक्राले अब है, अब
काँक्रा चाहिँ मिठो छ कि
मिठो।
अलिकति लाग्नु।
ठाउँ ठाउँको चाहिँ।
होटेलमा चलाउने काँडा के यो खाले, यो खाले होइन, यो खाले त्यस्तो पो झुन्डिएको के।
ए लौ बाजे त फेरि मारिहाल्यो नि तपाईँले।
त्यो झिँगे त कहाँबाट आएछ? दुइटा त्यहाँ
हुन्छ झिका
त्यहाँ हौ
अचार चाहिँ फेरि कति हो बाजेले ल्याउनु भएको।
झिँगा त के
गोठको नजिक भएर।
आलु आलु पिरालु
आलु बिरालु, ढाडे बिरालु,
चम्ची
चम्ची त्यही छ बुजु।
यहाँ रहेछ।
ए बाजे त लु होस् नै, पहिला खाजा खान आउनु होइन, ढिलो आउनु भएर काम गर्नुहुँदैछ कि आउनु नि यहाँ खाजा खानु।
बिउ ओसार्नु हुँदैछ बाजे। काम गर्नुहोस् न, ए खानुहोस् न है बाजे, काम नगर्नुहोस् न।
बजेलाई काम देखाउनु पर्यो।
लु भरे पो तपाईँकै हो बोजू।
आमामा मेरी आमै के गर्नु र नि बाजे?
यो बाजे होइन, अर्को
के भयो?
गङ्गा जमुना भन्ने चौरकै पुजार हाम्रोको दुईवटा पुजार
याकको पुछार चाहिँ
याको स्वस्थ अरे,
महँगो भन्छ
होइन स्वस्थ अरे।
तपाईँको पारो त नहल्ली खाने त हल्ली भयो त। जा
अहिले लु
म त उयो आलु मन पर्दैन।
तपाईँ चाहिँ यस्तो आलु मिठो लाग्यो।
मलाई चाहिँ आलु मन पर्दैन, खोइ के भएको, उहिले कति खाएको।
बाजे खाजा खानुहोस् लु, गम्मा गम्मा लाएर। बाजे।
हजुर, खाँदैछु।
खालि भिडियो मात्रै गरिएन, हामीलाई पनि पैसा देऊ।
ल दिन्छु भोलि पर्सि चाहिँ ल। भिडियो गरेर पैसा होइन, पार्टी खुवाउँछु है म भोलि पर्सि।
पार्टी खानु म भ्याउने,
अस्ति चाहिँ
किन ढिलै?
पैसा देऊ।
आउनु भएन तपाईँ चाहिँ, किन नआउनु भएको अस्ति हाम्रो न्यानसरको बरुवा खानु चाहिँ?
भ्याउनु पर्यो नि त अनि।
त्यस बेला चाहिँ होइन, भोलि पर्सि उयो पार्टी खानु चाहिँ आउनु ल, युट्युबको म पार्टी खुवाउँछु।
त्यो नातिनीकोमा कहाँ पाउँछ रक्सी, कमलाकादेखि लानु कि मास्टरले ल्याउने भनेर थियो र कि नातिनीकोबाट कि इन्दिराकोबाट कि जहाँबाट भए पनि भनेर फेरि उसकोमा सम्झेँ बा पारेको छैन होला भनेर फेरि नातिनीलाई।
लु जाउँ न अब, जाउँ जाउँ जाउँ, खाजा पनि खाइसक्यौँ। पानी बोक्यो है केटी। अरे घरबेटी बाबाले मार्छन्, आएर एक भारी घाँस निकालिसके नि त बाजे। अँ अरे फेरि होइन नानी हो भन्नु पनि छैन बाजे। अँ दिनुहुँदैछ।
ठिकै नातिनीहरू जस्तै भन्नु, अँ भन्नु।
ल जाउँ अब चाहिँ, पिरोले मरे।
म यो पलास्टरहरू
अँ बाजे खन्नुहुने तपाईँ, खन्नुहुने बाजे?
म खन्दिनँ,
होइन बाजे चाहिँ के हो यसो यसो गरी हिँड्दैछ त, जिरो पेटमा खन्नु नि।
नाच्नु हुँदैछ त्यहाँ, अब हामी खन्नु होला।
टिप्नु र भन नरे।
त्यो तपाईँको पेट अलिक घटाउनु। रोप्छु म त, रोप्छु।
लु हिँड तर म शान्तमा रोपोस् न बिचरा नाच्नु दियो।
रोप्नु भयो। म रोप्छु है।
ल हेर न यो
बाजे खन्नुहुन्छ नि एकछिन, खन्नु ल बाजे।
खन्दिनँ म।
ल हो बाजे त
कम्ती रङ। अब कसो गोरु हो पल्लोमा बाजे?
गोरुहरू छ हौ लामाको।
एकछिन खन्नु न ल बाजे, हामी गरिदिउँ ल बिचरा।
ए
खन्नु नि बिस्तारै जति सकिन्छ उति म यो गाभाहरू निकालेर।
बाजे त लास्टै मान्छे त खराब हो।
हो र यो निकालेर आधा निकाल्छ कति समय लाग्दैछ लु। हो बाजे चाहिँ ल ल खन्दै गर।
हँ
मेरो घुँडा नै तन्की गयो मेरो चाहिँ।
ल ल खन्दै गर, खतरा दियो त केटीले त नि त। दिन्छ यो छोरीको आमाले घरिघरि।
म तिमीलाई कुन दिन चाहिँ छोरी भए काम गर्दा गर्दै कामको बेला त नपाउ न बेलीभर।
लु ए कामको घरि त नानी पो सम्हाल्नु कि आमा सम्हाल्नु कि काम पो गर्नु कि नि त।
अँ काम पो गर्नु कि अलिक हाम्रो काम सकेर हामी पनि आज चाहिँ
अँ यसो फुर्सदली हुँदा चाहिँ
इन्दिराको छोरीको ऊ खाँदै न्वारन खाँदै बसौँ है भनेर सल्लाह गरौँ न हामी पनि।
अँ न्वारन खाँदै होइन।
यता कामको बेला त लु कुखुराको इन्दिराको नानीको न्वारन खानु जानु कि
म छोरी जन्माउँछु त्यहाँनिर मलाई खानेकुराहरू टन्नै
ल।
ए जन्मन मात्रै त्यो नाथे खानेकुराको के पिर्यौ।
ए अन्त नि
अनि केरा चाहिँ ल्याउनु पर्दैन?
केरा पनि अरे
ए अँ अनि केरागुरी चना मटर।
नुन
गर्मीले अझ हाम्रो बाजेले बाउसे राजा नखोज्नु भएर हामीलाई गाह्रो भयो नि बाजे।
खै एकजनाले बेसी नै भएको।
हुन्छ।
ओइ बन्द गर त।
ल ल बोजू भयो गर्नु न।
अरे मेरो निकालिसे म पनि पर फेरि जाँदैछु।
होइन
बिउ त रोप्नु त मिठै हो है।
मिठो राम्रै छ कि फारो खालको के बिउ नै यो, एकदम फारो खालको बिउ।
यसो गर्दै अब हामीले
खोइ यही ठाउँ त यो थोरै छैन त, अब कहाँ रोप्नुको, यो बर्खामा त पर्दैन।
तपाईँको त अट्दैन बोजू यहाँ त बिउ त।
पछि यसको तोङ्बा तान्नु भन्नु ल बोजू, हामीलाई पनि खेताला
ल तान्दैछौ त।
हो तान्छौँ नि नातिनी र मैले सर्ट बुढी मान्छे सर्ट।
तोङ्बा तोङ्बा मिठो हुन्छ नि, तोङ्बाको स्वाद त फेरि बेग्लै हुन्छ नि त। म पनि खाएको छु नि त, म एक नम्बरको जडी हो जडी।
अन्त नि फेरि एक सर्टले फेरि सिलिक हुन्छौँ होला।
ल अब चाहिँ हामीले सक्न सक्न लाग्यो, लगभग 5:30 भइसक्यो होइन, 6 बज्न आँटिसकेको छ। अब चाहिँ हाम्रो बिदा हुने टाइम हुँदैछ, थोरै यतै खनेको छ, यति सकेपछि चाहिँ हाम्रो छुट्टी हुन्छ है साथीहरू। अब चाहिँ ल अब चाहिँ हाम्रो मेलो सक्यो। कोदाली छोडिराख्नु हुने बोजू यहीँनिर, बोजैको कोदाली। भोलि आउनुहुने होला अब फेरि। बिउ उप्र्यो।
बिउ उफ्रियो, भोलि त म त अब त्यसै आउनै पर्छ, प्रायः खेताला पनि आउनु पर्यो।
ए बिउ अझै 3 भारी उप्र्यो, 2 भारी भनौँ न। छ यहाँ पनि, कहाँ त्यहाँ छैन होला हौ 15-16 त। महारानी हिँडिन् अब घर ढोका बोकेर टुइँ टुइँ लागेर। मेरो बिउ म बोक्छु, हुँदैन न, म ल्याउँछु। हिँड्नु हिँड्नु तपाईँ।
पानी यो हिजो ल्याएको पानी मात्रै त आज रहेको।
बाजे बिउ उप्र्यो यहाँ अलिकति, म लान्छु बोजू, छोडिदिनु, ल्याउँछु म, हुँदिनु। अँ पर राखिराख्नुहुन्छ होला नि त।
बिउ त पर छोड्नुपर्छ कि त्यो अर्धा रातै पर्छ नि।
अन्त निकै टाढा छ। हाम्रो बिउ चाहिँ 2 भारी अझै उब्रियो। ल नाच्दैछ यो महारानी चाहिँ फेरि पुरा लरक लरक गर्दैछ त यो महारानी त।
5 स्याल भयो। कि मेरो भारी बोक्देऊ ल, मेरो भारी।
आमामा बाजेले हेर्न उही फकाएको तँलाई नबोक्दै है बाजेको।
पापा म बोक्दिनँ।
यो त छोरीको आमा हुन आँटेको छ बाजे, नबोकाउनु न।
अरूलाई बोकाउनु।
होस् न होस्,
यो छोरीको आमा हुन आँटेको छ कि
जन्माउनु पर्छ नि। मैले 9वटा जन्माएको।
खतरा नि त तपाईँ करिवाल बाजे।
अबको
ल अब हामी चाहिँ घर हिँड्यौँ काम सकेर। यता ढोका बोकिरहेछन्, यतै बोजैहरू कता खै यतै हिँड्नु हुँदैछ। दुईजना बोजू र बाजे पछाडि आउनु हुँदैछ। हाम्रो बोजू र बाजे डन बाजे बोजूहरू पछाडि। एहा ल यहाँ माथि चौतारामा आएर बिसाउँदैछौँ। अब चाहिँ हामीले लगभग आधी बाटो आइसक्यौँ हामी चाहिँ।
अघि नै बिचमा हाम्रो घरमा बोल्दाखेरि छ भनेको त्यो
अदुवा छ है, अदुवा मसला अर्ग्यानिक लोकल गाउँघरको।
ए हो ए मम्मी, हामी तल उमाको छौँ। उमाबाट
आमामा
चौतारमा हाम्रो नानीहरू तल मूल घरमा छ कि घरै पुग्यो।
क्या मजाको छ हौ अदुवा त, मसला त है।
ए हाम्रो बाउलाई बोजू ए
ए यत्रो यत्रो हेर्नु त, सप्रेको रहेछ हौ उसको पनि नि, माउ पनि यत्रो यत्रो है।
रिया जाओस् अरे भन्नु है। ए हुन्छ भनेर चाहिँ
आया इन्दिराले हँसाउँछ, पुरा एक्सर्साइज पो गर्दैछ त। ल जाउँ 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 जाउँ, ल जाउँ। थुतेर ढोकाले हुर्काउँदैछ, यसलाई चाहिँ बताउँदैछ।
हुन्छ है बोजू, बाजेको बेच्ने अदुवा।
म चाहिँ दिनुभयो भने लानै पर्यो। म चाहिँ भोलि पर्सि किनेरै पनि लान्छु है बोजू, त्यसो भन्नु न है। 1 केजी हाम्रो अदुवा सकिगएको छ कि। अनि यो चाहिँ हाम्रो बोजूले अदुवा यहाँ बार्नु हुँदैछ, उहाँको बोजूको छोरोको हो नि त यो चाहिँ। अनि हो यसरी खेता लानुपर्छ, अदुवा मसला पाइन्छ है। हस् बोजू, म चाहिँ लान्छु।
यो चाहिँ किन लाँदैछ होइन, यो हेरेर माथिको पनि लाँदैछ।
सन्तामालाई के होइन, यो चाहिँ कुनेको
उयोको नानी
सन्तामालाई पनि आयो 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 आमै।
बाहिर गाडी राख्नु नि, यतातिर
होइन, ऊ बाहिर राख्नु कि के हुँदैन, अहिलेको त के हुँदैन, चिसो छ नि तैँले
मेरो पनि यहाँ लाउँछु नि ढोकामा यता साइडमा।
हामी हौ
अब हाम्रो बुढाहरू कसैको जागिरे, कसैको मिस्त्री, अनि
अँ मिस्त्री अनि कहाँ हाम्रो बुढाहरू ल्याउँछौँ त आज चाहिँ।
होइन
अँ दिँदैछ खतरा कसैको गोठाले।
कसैको अदुवा फुम्काउने।
अँ कसैको अदुवा फुम्काउने गाह्रो छ बाजे, गाह्रो छ।
ग्रुपै ल्याउनु त।
अब हामी चार बहिनी, अब दुई चाहिँ काम र ध्यान लौ भन्नु नि आरती।
अँ
दिनेश भाइले खबर पठाएको छ भन्नु नि भोलि तपाईँहरूले।
म भोलि भनिदिन्छु काका, अनि भ्याउँछ भने ऊ फोन मिस कल गर्छु फर्काउनु।
यस
ल मिस कल पऱ्यो फेरि।
के गर्नु नहुने,
अनि पैसा छैन, पैसा हो फोनमा।
म लगाइदिन्छु 100 नाति।
आमामा एक कल फोन गर्दा 100 पैसा आयो भने मै गर्छु बाजे। अरे के
अनि पैसा छैन भन्छ नानीलाई, त्यसो त भन्नु पऱ्यो होइन नातिरी?
हो, मात्रै छ कि? हजुर बाजे हुन्छ।
तपाईँले पनि त्यसो भन्नु त ल 500 लगाइदिन्छु भन्छु।
राम बाजे
500 छ कि काका एनटिसीमा?
अब भोलि यहाँ त्यही बहिनीले भन्छन् आएर त्यही र भ्याङमै।
अँ, भेट हुन्छन्।
तल्लो कराएर सब म के लाउने पनि मान्छे।
पर्से पनि आउँछ, म पर्सेलाई पनि भनिदिन्छु भ्याउँछ।
पर्सेबाट।
अँ, भोलि आउँछ।
ल त्यहाँ हो भन्नु नि।
गर्दा ठिक।
ल जानुहोस् ल बाजे र बोजू, हामी अब छुटौँ सबैजना। ल बिस्तारै निस्किनु है बाजे, गयौँ बोजू।
कमला बोजू घर जाने।
हामी यसै नि यसै।
उपर बाटो देखिनै छ नातिनी।
हो र।
हेर्नु त।
ल त।